यस्तो म के भन्छ, यस्तो म के भन्छ, त्यही कुरा दोहोऱ्याएको छ, दोहोऱ्याएको छ।
त्यो त्यो किन फ्याले, किन के फ्याले?
म जान्छु, त्यो छोडिनु। अब फेरि थोपा थोप
अहिले एक दुई थोपा आउँछ भने मैले चाहिँ त्यो भन्ने खोजेँ कि सुक्छ भने कस्तो हो भने बुझाइदिन्छु।
सुक्छ भन्नाले कस्तो यो पत्रकार त नाम मात्र पत्रकार, झोले पत्रकार, यार झोला बोकेर हिँड्नुहोस् तपाईँ, माग्दै हिँड्नुहोस्, माग्दै हिँड्नुहोस्।
टेकुम त नफ्याँक्नु न, झोला त हामीले क्यामेरा हातमा पठाएको बोक्दै हिँड्छ।
म अब इन्टरभ्यू दिन्न है, अब आइन्दादेखि म तपाईँले अर्को प्रसङ्गमा चाहिँ इन्टरभ्यू दिनु भनेर बोलाएको, यो नाडे दियो बिरिए सुक्छ के सुक्छ भनेर बुझ्नेले बुझ्छ के, नबुझ्नेले बुझ्दैन।
तपाईँ सुक्छ भन्नुभयो, ठिक छ। हामी 80-81 वर्षको बासामै कुरा गरेर बुझ्नेछौँ। तपाईँहरू सोध्यो, जनचासो भएको कुरा सोध्यो।
बकम फुसे इन्टरभ्यू चाहिँ कति यति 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 के हो नापतोल गर्ने? तपाईँको के ब्रिय झरेको छ नाप्नु भएको छ तपाईँले?
अनि तपाईँले सुक्छ सुक्छ किन भन्नुभएको?
ब्रिय झरेर नाप्नु भएको छ तपाईँले? कति नाप्नु भएको छ?
होइन, यति थोपो जति अड्कल त हुन्छ नि त, अड्कल त हुन्छ नि त।
त्यसरी सोध्नु छ। कति तपाईँको झऱ्यो ल भन्नु त, कति झऱ्यो? कति झर्नु भएको छ अहिलेसम्म? एक मानो, दुई मानो?
त्यत्रो एक दुई कहाँ हुन्छ?
नहाँस्नुहोस् क्या। हो त्यसै गरी मैले पनि सोध्नु खोज्दाखेरि तपाईँ चाहिँ हाँस्छ नि, नहाँस्नुहोस् क्या। त्यसै मैले के कति झर्छ, सुक्दै जाँदा कति कति झर्छ मलाई जजमेन्ट गर्ने, मेजरमेन्ट गर्नु लाउने होइन?
होइन, जनचासो भएको कुराहरू सोधे हो, जनचासो भएको कुराहरू सोधे हो।
मैले खाना बनाएको र मेजरमेन्ट गर्ने होइन? मासु बेचेको एक टुक्रा टुक्रा बेचेको र पाउ पाउ के यति झर्छ उति झर्छ भन्नुपर्ने?
एक चौथाइ यति भन्नेहरू जस्तै जस्तै भनौँ अथवा 40-50 कटिसक्नु भयो होला।
ल हिँड्नुहोस् म।
हामी यसरी विषयमा यसरी सेरोफेरोमा कुरा गर्नेछौँ। नमस्कार दाइ, तपाईँलाई
हस् त, सम्पूर्ण मिडियामा दशमलव जोडेर लगायत तपाईँलाई पनि विशेष गरेर यस अन्तर्वार्तामा समावेश गर्नुभएका धेरै धेरै धन्यवाद।
कति वर्ष हुनुभयो तपाईँ?
हजुर,
50 कटिसक्नु भयो होला।
म सरस्वती हेर्दाखेरि जुङ्गाले त त्यस्तै भन्छ, तर म भर्खर 15 देखि 16मा लाग्दैछु भन्नु पर्ला।
बुझिएन नि कुरो।
तपाईँले कति वर्ष उमेर सोध्नुभयो?
सोध्न मिल्दैन?
कहिले पनि अब के भन्छ, एउटा केटी मान्छेको उमेर सोध्नु हुँदैन, केटा मान्छेको जागिर सोध्नु हुँदैन भने त्यही अर्थमा मैले चाहिँ जुङ्गा देखेर चाहिँ तपाईँले सोध्नुभयो होला उमेरको हिसाबले।
होइन होइन, यो अहिले हजुर हजुर हो,
अब 15 देखि 16मा लाग्दैछ भन्नु पर्ला।
होइन, मैले सोध्न खोजेको भने अहिले झापामा तपाईँको के छ भने 81 वर्षको बाले 21 वर्षको युवतीमा गर्भ बसाइदिए अरे, बच्चा पनि जन्मिसकेको छ, यो कुरा आरोप लागेको छ, के हो कसो हो त सम्बन्धित निकायले पत्ता लगाउला पछि। त्यही भएर उमेर पुगेको मान्छे भनौँ अथवा अलिक बढी बढी हुँदै जाँदै गर्दाखेरि त्यो सेक्सुअल पावर हुन्छ कि हुँदैन भनेर बुझ्नलाई तपाईँ उमेर नै जान्न खोजेको कि मैले।
हुन त एक्ज्याक्ट म अब त्यही हो 60 चाहिँ छु होला जस्तो लाग्दैछ होइन। म त जोकको हिसाबले चाहिँ 15 देखि 16मा लाग्दैछु भनेर चाहिँ भनेको, 60 वर्ष चाहिँ पुग्यो होला सायद, मेरो हुलियाले पनि देख्न सक्नुहुन्छ
हजुर हजुर। के छ पहिला तपाईँले जस्तो जवानीमा 20-22 वर्ष 24-25 वर्षमा जस्तो भनौँ न महिलाप्रति गरिने व्यवहार र अहिले के छ, कसो कतिको फरक हुँदै जान्छ कि झन् बढी तरुण देखेर लिप्त हुन मन लाग्छ के लाग्छ?
होइन। एउटा के भन्छ, जिउ बुढो हुन्छ मन बुढो हुँदैन भन्ने हिसाब मात्र हो। तर कहिले पनि पहिला जस्तो नेभर कहिले पनि कसै पनि हुँदैन।
ए
जवानी तपाईँको आउँछ होइन, ढल्किँदै गएको जवानी फेरि फर्किन्छ, मन हुन्छ। तर मन भयो भने विभिन्न अङ्गले त्यो चाहे दौडधुप गरौँ चाहे जेसुकै होस्, त्यो अङ्गले काम गर्नु छोड्दै नै जान्छ क्या 100% होइन। र तपाईँको त्यो जुन झापामा घटना घटेको होइन, वृद्ध बा जब त लौरो टेक्ने यसरी गरेर कहाँ भित्ता छाम्ने अवस्थाको गाउँ चार्ने अमला बोकेर या त के बोकेर, तर सामाजिक सञ्जालमा धेरै अब भाइरल भएको छ, उ गरेको छ, त्यो त एक्ज्याक्ट त्यहीँ गएर पनि बुझ्न सकिन्छ होला होइन।
लौरो टेक्दै गाउँ चाहन्थे अरे, अमला बोक्दै।
तर त्यस हिसाबले त्यो जुन आरोप प्रत्यारोप लगाइरहेछ नि, एउटा बोल्नु नसक्ने वृद्धलाई चाहिँ त्यो गरेको चाहिँ एकदमै सरासर गलत जस्तो चाहिँ मलाई लाग्दैछ होइन। त्यही हो मैले चाहिँ बुझेको।
तपाईँले अन्तिम अवस्थामा बच्चा बच्ची पाउँदा कति वर्षको थियो तपाईँ?
म त एराउन्ड 20-21 वर्षदेखि 30 वर्षसम्म, त्यहाँदेखि अब 40सम्म अलिकति जोस जागर चल्यो, त्यसपछि त अब ढल्किँदै गयो नि उमेर त होइन।
त्यसपछि तपाईँको मतलब त यो बुढेसकाल हुँदै गएपछि यौन चाहना हुँदैन, हतियारले पनि काम गर्दैन भन्ने जस्ता कुरा आयो नि हो।
त्यो त 100% तपाईँको सुन्नु नै भएको होला नि। सकेसम्म एराउन्ड 15-16 वर्षदेखि 40 वर्षसम्म चाहिँ एकदम यौन चाहना, यौन उत्तेजित जसको पनि केटा होस् केटी होस् हुन्छ, र मैले पनि भोगिरहेको छु होइन। तर त्यो अब 60 वर्षदेखि चाहिँ अब केटीको पनि अब जुन हुन्छ नि अब महिनावारीदेखि लिएर रोक्ने क्रम हुन्छ। छोरा मान्छे पनि त्यो जुन उत्तेजना हुन्छ नि, त्यो पनि डेफिनेटली प्राकृतिकको नियम हो। डेफिनेटली अब त्यो उत्तेजना नहुने क्रम जारी हुँदै जान्छ र एउटा वीर्य पनि सुक्दै गएको हुन्छ। त्यसले गर्दाखेरि के भन्छ, त्यो वृद्ध 80 वर्ष 81 वर्ष समथिङ भनेको छ, तर त्यो सरासर अन्याय परेको छ, उसलाई आरोप लगाएको छ, ऊ बोल्नु सक्दैन गर्नु सक्दैन भनेर चाहिँ त्यो विभिन्न गाउँलेहरू चाहिँ सामाजिक तपाईँको सामाजिक सञ्जालमा हरेक मिडियामा देखिन्छ। त्यो चाहिँ एकदम यस्तो हो।
वीर्य सुक्दै जाँदै गर्छ भन्दै गर्दा तपाईँले के पहिला कति एक औँचुली आउँथ्यो, अहिले थोरै एक चिम्टी जति आउँछ, तपाईँकोमा अन्तर आएको छ केही?
ए पत्रकारज्यू, के हो यो नापतौलको निकाल्नु थाल्नु भएछ नि? सही कुरालाई सही गर्नु न, यति र उति भन्ने हुँदैन, यति र उति भन्ने हुँदैन।
होइन पहिला होइन
जवानी अनुसार परिवर्तन हुने चिज हो त्यो।
त्यही त
के तपाईँले नाप्नु भएको छ?
होइन, तपाईँको कुरा त्यति आयो त।
के कुरा गर्नुभएको यार?
18 तपाईँले बुढेसकाल हुँदै गए सुक्छ भन्नु सुक्छ सुक्दै जान्छ भन्नुभयो नि, तपाईँको 20-22 वर्षमा कति जति आउँथ्यो अथवा अहिले कति जति आउँछ तपाईँलाई अनुमान हुन्छ नि त, थाहा त हुन्छ नि।
राम्रो कुरा गर्नुहोस् है, राम्रो क्वेसन सोध्नुहोस्। त्यो सबै कुरा नभन्नु होइन, सबै कुरा नभन्नु, मेरै पोल खोल्नु खोजे जस्तो छ। यदि सही ढङ्गले तपाईँले एन्सर क्वेसन गर्नुभयो, सही ढङ्गले उत्तर दिन्छु, नत्र यो बकम फुसे चाहिँ नगर्नुहोस् है। एउटा वृद्धको लागि चाहिँ आवाज उठाउनलाई चाहिँ यो हुक्का काका चाहिँ तपाईँहरूको मिडिया मार्फत चाहिँ एउटा सन्देश मात्र दिनु लागेको छ।
अनि एउटा 21 वर्ष चेलीको कोखबाट बच्चा जन्मिएको छ, उसले न्याय पाउनु पर्ने अवस्था छ। बाउको हो भन्दाखेरि ऊ त्यो बा हो भनेर चिनाउँदै गर्दाखेरि तपाईँ बच्चा हो त्यो बिरयानी सुक्दै जान्छ। त्यसो त बुढाबाले पनि मेरो परिवार नियोजना गरे भने तर प्रमाण त आएन सामाजिक सञ्जालमा।
त्यहाँको गाउँलेहरू के समाजहरू के हेरेर बसिरहेको त नि? यत्रो चाहिँ तपाईँको चाहिँ विभिन्न टेक्नोलोजी छ होइन। एउटा के भन्छ त्यो हस्पिटल गएर डिएनए टेस्ट गरोस् न होइन, सरासर झुटको झुट पानीको पानी के भन्छ ऊ छुटिहाल्छ नि, त्यो गर्नु सक्दैन होइन।
डिएनए मात्र होइन, बच्चै तपाईँको ऊ मिरिसक्यो भन्ने कुरा आएको गाउँलेहरूले कुरो गरिरहेको छ।
त्यो सरासर अन्याय भएको छ त्यो बुढोमाथि।
त्यो अहिले जन्मेको बच्चा र बाउको त्यो 81 वर्ष बाको
त्यो बिचरा केटीलाई कहाँ कुन कुन ठाउँमा लगेर कुन तपाईँहरू जस्तै पत्रकार बा पुगेर बिगारेको के थाहा त नि होइन। त तपाईँहरू गाउँ गाउँ डुल्नुहुन्छ, विभिन्न चाहिँ सामाजिक सञ्जालमा चाहिँ त्यो के अरे चाहिँ के भन्छ नि एउटा खोज पत्रकारिता भन्ने नाम लिँदै हिँड्नुहुन्छ, के थाहा छ नि मलाई जस्तै त तपाईँले ठुलो कुरा गऱ्यो भने मैले चाहिँ ठुलो कुरा गर्नु मिल्दैन होइन।
नचाहिँदो बित्थाको आरोप नलगाउनु। ती महिलाले सरसर बोले होइन भने यो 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 उहाँको हो भन्दै गर्दा ती महिलाले त तपाईँलाई पनि त आरोप लाउन सक्थ्यो नि त ती महिलाले।
अनि
त्यसो भए त तपाईँ पनि त्यतै झापातिरको होइन?
मलाई त्यस्तै त्यस्तै त कुरा क्वेसनहरू अनौठो अनौठो ऊ क्वेसन सोधिराख्नु भएको छ होइन।
होइन
हुनसक्छ होइन, अब के भन्छ त्यो पनि घटना घटेको हुनसक्छ। अब बुढाको त 100% नै होइन,
होइन, त्यत्र गाउँमा कति मान्छे थियो होला, त्यही बाबाले आरोप लाउनु
बुढापाका त 100% हुँदै होइन।
किन कसरी होइन भन्नुहुन्छ तपाईँ?
अब 80 वर्षको कसरी हुन्छ? मै 60 वर्ष पुगेको छु होइन, 60 वर्ष पुगेको छ, अब उत्तेजना हुँदैन होइन, कुनै मन जाँदैन, म मन गए पनि त्यो कुनै सामानले काम दिँदैन, के गर्ने त भन्नु त? तपाईँ चेक गर्ने हो, चेक गर्ने हो सामान? के कुरा गर्नुभएको?
के 60 वर्षमा कामै गर्दैन? 60-70 वर्षमा बच्चा जन्मे होइन?
गर्दै गर्दैन, गर्दै गर्ने, ल गर्दै गर्ने, कुनै हालतमा गर्दै गर्दैन।
तपाईँ निपुलिया गफ नदिनु न।
विश्वास गर्नुहोस्, 40 वर्ष चाहिँ उखड बौलो नै हुन्छ होइन, मान्छेले भित्तामा ठोकाउनु पनि बेर लाउँदैन 40 वर्ष चाहिँ होइन। तर 80 81 वर्ष कुरो गर्दैछु क्या मैले, 60 पनि होइन, 60 पनि होइन, 81 वर्षको कुरा गर्दैछु क्या। 60 वर्ष त म भएँ होइन, 60 वर्षको त इन्ट्रेस्ट हराइसक्यो भने चाहिँ 81 वर्षकोले कहाँबाट आयो भन्नुहोस् त? त्यो कुरा हो नि त। अनि त्यसले गर्दाखेरि न्याय पाउनुपर्छ।
त्यसो भए 40 वर्ष
तपाईँहरू यहाँ खोक्ने होइन कि यो ठाउँमा तपाईँको यो ठाउँमा खोक्ने होइन, त्यो ठाउँमा गएर के भन्छ आगो के भन्छ पानीको पानी दुधको दुध छुट्याएर आउनुहोस् क्या पत्रकारज्यू।
हामीले पत्ता लगाउन आउने तपाईँहरू भनौँ अथवा डक्टरसँग भनौँ अथवा हामी जडीबुटी विशेषज्ञ सबैसँग बुझ्दैछौँ, अमला खाएर हुन्छ कि हुँदैन, परिवार नियोजना गरेपछि बच्चा हुन्छ कि हुँदैन, यस्तो सबै बुझिरहेका छौँ, बुझाइरहेका छौँ जनताहरूलाई।
गर्नुहोस्। परिवार नियोजन भइसकेपछि कहाँबाट हुन्छ?
परिवार नियोजना गरे भन्छन् मान्छे, कोही त नसा चेप्या हुन्छ अरे त, फुक्लिन पनि सक्छ अरे पछि।
नसाई काटिन्छ, त्यो उड्दै उड्दैन होइन।
अनि
त्यो त यथार्थ तपाईँले नै बुझ्नुहोस्, मलाई चाहिँ यस्तो कुरा नभन्नुहोस्, कुनै विशेषज्ञ पनि होइन, केही पनि होइन, यस्तो कुरा मलाई मसँग कुरै नगर्नुहोस् पत्रकारज्यू।
किन बच्चा बसाउने कार्य त तपाईँले गरिसक्नु भएको छ, तपाईँलाई अनुभव छ नि त। हाम्रो बरु बिहे भएको छैन, हामीलाई थाहा छैन
युङमा जे पनि हुनसक्छ यार, युङमा त जे छ नि 10जनासँग पनि सुत्दाखेरि पनि बच्चा जन्मिन्छ नि त, बच्चा बचाउन सकिन्छ नि।
होइन। होइन तपाईँ उमेर
तर उमेरको कुरा गर्दैछु क्या पत्रकारज्यू, त्यही मात्र हो।
होइन, तपाईँ पाएको मान्छे हो नि त, तपाईँ त वृद्ध वृद्ध हुँदै जानु भएको छ, वयस्क हुनुभएको छ होइन।
त्यही भएर बुझ्न खोज्यो हो हामीले के हो कसो भनेर।
मैले अघि नै कति स्पष्टीकरण दिइसकेँ त नि, म 60 वर्ष भएछ, यौनको चाहिँ चाहनाहरू मर्दै आयो, उत्तेजना कम हुँदै आयो भनेर भनिरहेको छ। त्यहाँनिर कति भन्ने मैले होइन? र मेरो र वृद्धको त उ गर्ने रेन्ज हेर्ने हो त 20-20 वर्षको फरक छ, 20-21 वर्षको फरक छैन र कहाँको 60 कहाँको 81।
अनुहार उस्तै मिलेको कि दुध उस्तै फेरि
फेरिमा अनुहारको फेरि कुरा गर्छ यार। म त्यतिकै पत्रकारको पनि हुनसक्छ भनेको छुइनँ मैले।
अनुहार
यही आरोप लाग्नुहुन्छ भने मलाई थाहा थियो क्या, आने अरे अघिदेखि नै कुरा गरिराख्नु भएको छ क्या तपाईँ, त्यही भएर मैले पत्रकारको पनि हुनसक्छ भनेको छु। तपाईँको नहोला, अरू एबिसिडी सबैजना पत्रकार एउटै हुँदैन होइन?
एउटा महिलाले आरोप लगाएको त त्यो वृद्ध बाला हो नि त भने।
कोही कतिजना खोज पत्रकारिता गरेर चाहिँ राम्रो राम्रो सन्देशमूलकहरू पनि आइरहेको छ। कोही खालि अब आफ्नो कन्टेन्ट बनाउनलाई दुनियाँ सामाजिक सञ्जालमा चाहिँ यो गरेर गरेका पनि छन् नि।
तपाईँ बाको को हो? भतिजो हो क्या को?
बाको केही पनि होइन, बा एउटा मेरो बा त बितिसक्नुभयो होइन, ढाकछोपको होइन कि ढाकछोपको होइन, मैले भनिदिइरहेको छु।
किन ढाकछोप गर्दै हुनुहुन्छ?
त्यहाँको समाज चाहिँ समाज हुन्छ, हरेक समाज बटुलेर चाहिँ एउटा मुचुल्का तयार पारोस् हो होइन भनेर चाहिँ केटीलाई सोधोस्।
समाज बटुलेर सबैजनाले सबै सालाले नै ऊ बा नै हो भनिराखन् कि काका, तपाईँले कुरो बुझ्नुहुन्न
त्यो बिचरा बहिनीलाई पनि, ऊ बहिनी पनि पीडित छ, एक हिसाबले बहिनी पनि पीडित छैन, बच्चा जन्माइसक्यो, बच्चा त्यस्तो गर्नु पर्थ्यो भने त्यो बुढाले किन बच्चा त्यो पेट बोक्दाखेरि चाहिँ के भन्छ त्यतिखेर खोज तलास गरेन, त्यो कुरो हो नि त। मैले भन्नु खोजेको त्यही हो।
तपाईँको।
त्यतिखेर नि भुँडी बोकेको देख्थ्यो होला नि त, उसको महिनावारी रोकेको थियो होला नि त। मैले बच्चा पेट बसेको छ कसको के छ भने निधिखुनी गर्नु भने जब जन्माइसकेपछि अमलाको कुरा ल्याउने, अलैँचीको कुरा ल्याउने, दुनियाँ गेरागुडीको कुरा गरेर हुन्छ होइन नि, कदापि हुँदैन त्यो,
त्यसो भए त्यो बाको हुँदै होइन भन्नुहुन्छ तपाईँ?
हुँदै होइन, हुँदै होइन। ठोकुवाका छ भने म के भन्छ, म पनि पूर्वेली हो, भोलि पर्सिमा म के भन्छ पूर्व जानेछु, त्यहाँ पनि पुग्नु सक्छु क्या, आवाज उठाउन लागि। याद गर्नुहोस्, बुझ्नुभयो नि?
तपाईँ उतैको भनेर जोगाइराख्नु भएको छ कि तपाईँले बाको हुँदै होइन भनेर?
के अरे
त्यो महिलाले किन हो भने त भने
जोगाको होइन, जोगाको कुनै अब त्यो त अब बाध्यता पनि मान्छेको हुन्छ नि त होइन, बाध्यता पनि हुन्छ नि त। बाध्यता भएको कारणले गर्दाखेरि भनेको पनि हुनसक्छ त्यो बिचराले होइन होइन।
एउटा महिलालाई थाहा हुँदैन मलाई कसले सेक्स गर्यो, साथी सम्पर्क गर्यो, यसको हो भनेर भन्ने कुरो थाहा हुँदैन भने।
ए बाबा, त्यस्तो घटना त ठाउँ ठाउँमा घटिरहेको हुन्छ, याद गर्नुहोस्, ठाउँ ठाउँमा सामाजिक सञ्जालमै गरिरहेको छ, 10जनाले पोलिरहेको हुन्छ, तर 10जना पोलेको ठाउँमा के भन्छ समाज बटुलेर चाहिँ के भन्छ बटुलेर चाहिँ के भन्छ त्यो मुचुल्का उठाएर चाहिँ दोषीलाई कारबाही पनि गरिरहेको हुन्छ होइन।
त्यसो भए
एउटा बालाई मात्र पोलिरहेको छ नि, त्यहाँ बालाई पोलिरहेछ,
बा होइन भन्दै गर्दा के त्यसो भए बाले दिएको औँला खाएर बच्चा बस्यो त?
कहाँ बस्छ, कहाँ देख्नुभएको त्यस्तो भन्नु त? मान्छे यहाँ गरेर त बच्चा बस्दैन, मान्छे औँला खुवाएर हुन्छ, कहाँको के हो त्यो तपाईँ?
किन तात्या के तपाईँ काका, किन तात्या?
बस्छ बस्छ मान्छे गरेर पनि बसेको हुँदैन बच्चा त, कस्तो कुरा हुन्छ यार।
छ 8-10 वर्ष कसैको बस्यो भने होइन, अनि तर पछि 8-10 वर्षपछि बस्यो हुन्छ नि त, केही जडीबुटी औषधि खाएर अमराले पनि हुन्छ कि भन्ने कुरा हो।
अनि किन गर्ने, बसेको हुँदैन, कदापि हुनु सक्दैन, कदापि हुनु सक्दैन। त्यो भन्ने मात्र मान्छे झाँक्रीले फुकेर बसायो भन्छ, उयो पशुपतिमा चाहिँ दुनियाँ के भन्छ पशुपतिमा चाहिँ आइमाईहरू गएर घन्टी बजाएर गरेर बच्चा बसायो भन्छ, त्यो हुँदै होइन, कदापि हुँदै होइन त्यो।
पत्याउनुहुन्छ तपाईँ? सन्तानेश्वर महादेवमा गएपछि बस्यो भन्छन्, त्यो होइन।
बस्यो भन्छ, सुनिन्छ त सामाजिक सञ्जाल, कदापि हुँदैन।
त्यसो मान्छेबाटै बसा हो त त्यो।
एउटा के भन्छ त्यो भनेको प्राकृतिकले कतिखेर एउटा हुन्छ नि हर्मोनहरू जुटाइदिन्छ, त्यो हर्मोनहरू मिल्यो के भयो, एउटा के भन्छ नि त्यो भन्नु ठ्याक्कै आएन, म त डक्टर होइन होइन भन्दै होला। त्यो चाहिँ मैले चाहिँ पनि बुझिरहेको, तपाईँले पनि बुझ्नुभएको होला। त्यो अमला खुवायो भन्दैमा त्यो कदापि हुनु सक्दैन। मैले भन्नु
तपाईँको नसा काटे होइन, नसा थिच्या हुन्छ होला नि त गाउँघरमा नि। तपाईँको बोकामा खसी पार्दा त्यसको गेडा चेप्या हुन्छ नि त, हामीले देखेका हो नि त डक्टरहरूले, थिच्या हुन्छ।
ए बाबा होइन थिचोस् थिचोस् होइन, थिचोस् मिचोस् गेरा नै च्याप्योस् क्या, तर उमेरले गर्दा हुन्छ क्या, उमेरले गर्दाखेरि पत्रकारज्यू
अनि पुरानो भइसकेपछि त्यो अलि धेरै 30-40 वर्ष 50 वर्ष भइसकेको छ परिवार नियोजन गरेको, त्यो थिचेको नसा फेरि फुक्दै फुक्दै आएर विदेश छिर्यो कि भन्ने कुरो के?
थिच्यो थिच्यो थिचेर तपाईँ जान्नुहुन्छ थिचेको छ कि च्याप्टेको छ कि के गरेको, तर उमेरले गर्दाखेरि त्यो हुनै सक्दैन, बस्दै बस्दैन भन्नु खोजेको मात्र हो, त्यति मात्र।
तपाईँ पत्याउनुहुन्न?
थिच्यो र मिच्यो र तपाईँले नदेखेको छ न मैले देखेको छु, त्यो अनुसन्धान गरेर चाहिँ एउटा मुचुल्का उठाएर चाहिँ एउटा चाहिँ त्यो डिएनए टेस्ट गरेर मात्र थाहा हुन्छ क्या।
पत्याउनु डिएनए टेस्ट गरेर मिल्यो भने के भन्नुहुन्छ?
तपाईँ डिएनए टेस्ट गरेको छ?
डिएनए टेस्ट गरेर मिल्यो भने के भन्नुहुन्छ?
गऱ्यो ल, गऱ्यो भने गरेर बुढाको हो भने मैले के गर्नुपर्ने म गर्छु ल,
के गर्नुहुन्छ? बुढाबालाई जिम्मा लाउनुहुन्छ?
जिम्मा लगाउँछु। अब जसले बेहोरेको बिगार्नु पर्ने, चाहे त्यो ठाउँमा के भन्छ एउटा मनिरा हुक्का काकै के भन्छ ले नै काम बिगारेको छ भने मेरो टाउकोमा आएपछि मेरो डिएनए टेस्ट गरेपछि मैले जिम्मा लिनु परेन होइन?
तपाईँको श्रीमतीले फेरि बाउबिहा केस लगाइदियो भने नि फेरि बाउबिहा केस
घाँस पासको कपासको उ गर्नु परेन, के अरे बाउको केस त बोक्नु परेन, परिहाल्छ नि ल।
पर्यो है।
मैले काम बिहेर कसैको छोरी छोरी बिगारेर बुढी बोकाएर भने त मलाई चाहिँ डिएनए टेस्ट गरेर चाहिँ के भन्छ प्रुफ देखायो भने म बिहार्नु परेन। मेरो नाकाले टेकेर दुई पाइला सरेर पनि त्यसको त घाँस पासको त व्यवस्था गर्नु परेन। हो त्यसै गरी यदि हिजोको भोलिको
तपाईँले नि हो एकछिन लागि तपाईँले काम बिगारेर बच्चा बस्यो, त्यो आइमाईले भनौँ अथवा त्यो महिलाले तपाईँले हो भन्दाखेरि तपाईँले होइन भन्यो भने अनि मैले त्यही कुरा गर्नु खोजेँ। अब होइन भनेपछि त तपाईँलाई चेक गर्न पर्यो, पुरै बुझ्न परेन।
हो होइन, मैले भन्नु खोजेको बुढाको
तपाईँले होइन भनेर किन बाला बचाउनु खोज्नुभयो भन्ने के?
डिएनए टेस्ट गरेको छ
अब हुँदैछ त,
हुँदैछ त अब सिधै त नि। अब भयो भयो भोलिको दिनमा अडेको कुरा नगर्नुहोस् क्या।
कानुनी प्रक्रियामा जाँदैछ।
भयो त्यसपछि मात्र के भन्छ दुधको दुध पानीको पानी छुट्छ क्या, बुझ्नुभयो नि। चाहे त्यो ठाउँमा म त्यो ठाउँमा मै भयो भने एउटा सही ढङ्गले चाहिँ एउटा त्यो बहिनीको पनि एउटा जिन्दगी बिग्रेको छ होइन, भर्खरको उमेरको बिचरा बहिनी बच्चा पाएको छ, एउटा बाउको नाम दाखिल गर्नुलाई उनले पनि खोजीनीति गर्यो होला, उ गर्यो होला, को कोले के बिगारेको हो कि केटाहरूले बिगारेको कि कता के गरेको हो कि उनले अब
अनि बुढी घरमा बुढी छँदा छँदा बाहिरी सानी युवती सँग पछि किन लाग्छन् कि केटाहरू? तपाईँलाई लाग्छ कोही केटी अरू अरूसँग
त आफ्नो नियत बस्यो क्या। त्यो पत्रकार चाहिँ नियत बिग्रेपछि न म पनि त्यस्तै हुन्छ, तपाईँ पनि त्यस्तै हुन्छ। नियत बिग्रेपछि अनेक हुन्छ।
मन चाहिँ मन
केटा मान्छे पनि दसवटा खोजेर हुन्छ, केटी मान्छे पनि दसवटा खोजेर हुन्छ। तपाईँले त्यत्रो सामाजिक सञ्जालमा हुँदैन, बुढा भयो भन्दैमा गर्दैन, बुढी भयो भन्दैमा गर्दैन। यहाँ तपाईँको दुर्गम क्षेत्रमा चाहिँ बिहे गरेर आउँछ केटाकेटीहरू, अनि चाहिँ के भन्छ काठमाडौँमा बसोबास गरेर चाहिँ बुढो विदेश के भन्छ पुग्नु पाएको छैन, 6 महिना 3 महिना भएको छैन, यहाँ बोयफ्रेन्ड बनाएर च्यापेर बसेको हुन्छ।
त्यो किन धेरै चार्न चाहिँ किन मन लाग्छ काका?
र केटाले पनि केटीले पनि त्यो गर्छ, केटाले पनि, दुईटाको एउटालाई मात्र दोष दिन्न, केटाको पनि केटीको पनि। नियत दोष हो क्या, सबै कुरा नियत दोष हो त्यो होइन।
त्यस्तो चार्न चाहिँ किन मन लाग्छ धेरै?
किन रोएर बसिरहेको छ? हिजो अस्तिकै कति लाख के भन्छ कति करोड चाहिँ एउटा चाहिँ बुढीले कुम्ल्याएर भाग्यो भनेर त्यो महिनैमा 2-3 वटा अपडेट भइरहेको हुन्छ। तपाईँ यस्तो कुरा नगर्नु
होइन, मन त सम्हाल्न पर्ने हो नि त, मन सम्हाल्न पर्ने हो। 81 वर्ष वृद्ध बा गाउँ चार्दै छोरीबेटीले बिगार्न पायो त
हुँदैन, हुँदैन। त्यही त मैले 40 वर्ष मैले भनिनँ, 40 वर्ष केटा होस् केटी होस् उठोल पुठोल हुन्छ। छोरा मान्छे पाएन भने भित्तातिर ठोकाउँदै हिँड्छ, केटी मान्छे कता डल्दै हिँड्छ।
भेट्दै ठोक्छ भन्नुभयो तपाईँले।
अब के गर्नु, मैले भएको कुरा गरेको
तपाईँ 80 81 वर्षमा चाहिँ केही पनि हुँदै हुँदैन भन्नुहुन्छ, सुक्छ भन्नुहुन्छ।
होइन। 80 वर्षमा त म पट्याउनै पट्याएँ, म 60 वर्षको मान्छे नै के भन्छ त्यो अवस्थामा पुगेको छु भने कहाँको 80 वर्षकोले बच्चा पायो भनेर उ गर्छ होइन।
अहिले त्यति मतलबै लाग्दैन, इन्ट्रेस्टै लाग्दैन तपाईँलाई।
इन्ट्रेस्ट लाग्दैन भन्नुभयो, अलिअलि त्यो कम हुँदै जान्छ, तर त्यो कम्पेयर मात्र गर्नु खोजेको क्या। म 60 वर्षकोले त इन्ट्रेस्ट हराउँदै गयो, उत्तेजना हुँदैन होइन। तपाईँको त्यो बुढो 80 वर्षकोले कसरी हुन्छ भनेको मात्र ए यस्तो म के भन्छ त्यही कुरा डोर्याएको छ, डोर्याएको छ।
पहिला 10 थोपो आउँछ, पहिला त्यो टोपी किन फ्याले? किन फ्याले?
म जान्छु त्यो छोडिदिनु, अब यस्तो इन्टरभ्यू दिइनँ।
पहिला 10 थोपो आउँथ्यो, अब के अरे अहिले 1-2 थोपो आउँछ भने मैले चाहिँ त्यो भन्ने खोजेँ कि सुक्छ भने कस्तो हो भने बुझाइदिन्छु।
फेर थोपा थोप सुक्छ भन्नाले कस्तो यो पत्रकार त नाम मात्र पत्रकार, झोले पत्रकार यार, झोला बोकेर हिँड्नुहोस् तपाईँ, माग्दै हिँड्नुहोस्, माग्दै हिँड्नुहोस्।
टेबुल त नफ्याँक्नु न, झोला त हामीले क्यामेरा हातमा बोक्दै हिँड्छौँ।
म अब इन्टरभ्यू दिन्न है, अब आइन्दादेखि म तपाईँले अर्को प्रसङ्गमा चाहिँ इन्टरभ्यू दिनु भनेर बोलाएको, यो नाडे दियो बिरिएको सुक्छ के सुक्छ भनेर बुझ्नेले बुझ्छ के, नबुझ्नेले बुझ्दैन, बुझ्नुभयो नि।
तपाईँ सुक्छ भन्नुभयो त ठिक छ, हामी 80-81 वर्षको बासँगै कुरा गरेर बुझ्ने त। तपाईँ उमेर अझ पुगेर रहेनछ, 81 वर्ष भइसकेको रहेनछ।
अब स्टप गरिदिनु भयो भयो, छोडिदिनु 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 नै भयो।
हामी 81 वर्षको वृद्ध बासँग सोध्छौँ।
अब भयो भयो, अब म भयो भयो, म बोल्दै बोल्दिनँ भन्नुभयो।
तपाईँले थर्काएको हामीलाई
फर इक्जाम्पल अँ भनेर अलङ्कार बुझ्ने कोसिस गर्नुहोस् एउटा पत्रकार भएपछि, बुझ्नुभयो। स्टप अन गरिदिनु, बन्द गर्ने, खालि ल्याङ ल्याङ गरेको छ यार, मान्छे छैन।
नरिसाउनु न, नरिसाउनु। अहिले बुझ्न पर्यो, जनचासो छ यति बेला।
मान्छेले एक सेकेन्ड मुट्ने फुर्सद हुँदैन, मुट्ने
यति बेला जनचासो छ, देश विदेशबाट बच्चा कसको हो, डिएनए चेक गर्नु पर्यो।
मुड्ने फुर्सद हुँदैन, मान्छेले बोलाएर यहाँ दुनियाँ सोधिने।
यो बच्चा बाघै हो भने जिम्मा लाउनु पर्यो।
बुढाको लागि न्याय पाओस् होइन, सही ढङ्गले त्यो केटीले पनि बिचरा बहिनीले पनि न्याय पाओस्।
यस्ता अनेक जनता जान्न चाहिरहेका छन् कि काका।
को एकजाक हो, केटाहरू बिगारेको हो कि केटाले जबरजस्ती भिराउनु खोजेको कि बा त या त अनेक थरी हुन्छ, बा सम्पत्तिको लागि हुनु सक्छ भनेर दुनियाँ कमेन्टमा देखिन्छ होइन, गाली त गरिरहेछ।
अब ती 21 वर्षीय दोलाल बहिनीले त कि बयान चेन्ज गर्नु पर्यो, बा होइन भन्नु पर्यो।
त्यो बा त बिचरा त्यो बा त त्यो पिण्डा खाने बेला भइसक्यो, बिचरा त्यो पिण्डा खाने बेला भइसक्यो, भइसक्यो, मान्छेलाई आरोप लगाएर हुन्छ होइन, आरोप लगाएर हुन्छ, आरोप लगाएर हुन्छ होइन, त्यही भन्नु खोजेको।
होइन, ती 21 वर्षीय दोलाल बहिनीले त बयान चेन्ज गर्नु पर्यो नि त, कि बा नै हो भनिराखेको बेला यति बेला छ नि त। बच्चा उसको छ, उसले यो बच्चा कसको हो भन्दा यसको हो भन्दाखेरि
अब बन्द गर्नुहोस् क्या, म बहस गर्नु चाहदिनँ तपाईँसँग, आइन्दादेखि बहस गर्नु चाहिनँ यो विषयमा। उठाउन नउठाउनुहोस्, यो के भन्छ इन्टरभ्यू चाहिँ हाल्दैन होला है, हाल्दैन होला, हाल्दैन होला।
कस्तो हाल्दैन हाल्दैन।
म यो इन्टरभ्यू हाल्यो भने म तपाईँलाई कुन के भन्छ केस हालिदिन्छु, मलाई मात्र थाहा छ कि, त्यो नगर्नुहोस्। मैले पनि जोसमा के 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 बोलेँ, अधिकार मेरो अथोरिटी दिनु परेन, अथोरिटी दिनु परेन।
तपाईँको अधिकार हुन्छ? कसरी लिने, किन दिने? हामीले लिने।
यो हाल्दै नहाल्नु भने म भन्ने छु, न हाल्दै नहाल्नु भन्छ, मलाई लाटो रिस उठ्छ, लाटो रिस उठेपछि के हुन्छ थाहा छैन मलाई होइन।
तपाईँले नहाल्नु भने हाल, नहाल्ने हाल भने हाल्ने हो।
मिडिया तपाईँ जस्ता मिडिया धेरै देखिसकेको छ,
हाम्रो स्वतन्त्रतामाथि तपाईँले हक अधिकार जमाउनु खोजेको हो।
स्वतन्त्र कुरा होइन नि त, होइन।
हाम्रो स्वतन्त्र छैन, स्वतन्त्र छैन।
के बच्चा जस्तो कुरा गरेको होइन।
हाल भन्ने नहाल भन्ने त्यो तपाईँको अधिकार छ।
सही तरिकाले बोल्नुहोस्, सही तरिकाले सोध्नुहोस्, त्यो हाल्नुहोस्।
तपाईँ बोल्दाखेरि संयमित भएर बोल्नु न। हामीले त जनचासो भएको कुराहरू सोध्यो, जनचासो भएको कुरा सोध्यो।
तर त्यो यस्तो यस्तो बगम फुसे इन्टरभ्यू चाहिँ कति यति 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 के हो नापतोल गर्ने? तपाईँको के ब्रिय झरेको छ नाप्नु भएको छ तपाईँले?
तपाईँले सुक्छ किन भन्नुभएको?
ब्रिय झरेर नाप्नु भएको छ तपाईँले? कति नाप्नु भएको छ?
होइन, यति थोपो जति अड्कल त हुन्छ नि त, अड्कल त हुन्छ नि त।
त्यसरी सोध्नु छ। कति तपाईँको झऱ्यो ल भन्नु त, कति झऱ्यो? कति झर्नु भएको छ अहिलेसम्म? एक मानो, दुई मानो?
त्यत्रो हुन्छ
नहाँस्नुहोस् क्या। हो त्यसै गरी मैले पनि सोध्नु खोज्दाखेरि तपाईँ चाहिँ हाँस्छ नि, नहाँस्नुहोस् क्या। त्यसै मैले के कति झर्छ सुक्दै जाँदा कति कति झर्छ मलाई जजमेन्ट गर्ने, मेजरमेन्ट गर्नु लाउने होइन?
होइन।
मैले खाना बनाएको र मेजरमेन्ट गर्ने होइन?
जनचासो भएको कुराहरू सोधे हो, जनचासो भएको कुराहरू सोधे हो।
मासु बेचेको एक टुक्रा टुक्रा बेचेको र पाउ पाउ के यति झर्छ उति झर्छ भन्नुपर्ने?
एक चौथाइ यति भन्नेहरू
ल हिँड्नुहोस्, म झारिदिन्छु ल अहिले। झारिदिउँ?
त्यस्तो असभ्य नबोल्नु, असभ्य नबोल्नुहोस्,
झारिदिउँ? नाप्नु न त्यसो भने। वाइ वाइ ननसेन्स उ गरेको राखेको छ। बन्द गर्नु त्यहाँ यस्तो म
असभ्य नबोल्नुहोस्। तपाईँले अस्ति बोल्न थाले, हामीले क्यामेरा अफ गरिदिनु, गरिदिनु, हामीले क्यामेरा अफ गरिदिनु।
बन्द गर्नु, बन्द गर्नु चाहिन्न क्या त्यस्तो नहाल्नु। तर अहिले पनि फर्स्ट टाइम वार्निङ दिइरहेको छु। अब यो तपाईँको मिडियामा आएछ मैले बोलेको भने तपाईँलाई के भन्छ उ गर्ने
हामी कसैको डर धाक धम्कीमा डराउनेवाला छैनौँ। हाम्रो स्वतन्त्रमाथि हनन गर्ने अधिकार तपाईँको छैन। हामी यो भिडियो हाल्छौँ, हामी परे बेहोर्छौँ, हामी सम्बन्धित निकायसम्म जान्छौँ।
डर त कतिखेर हुन्छ जब परेपछि मान्छेले डर
परे बेहोर्छ हामी जान्छौँ, कहाँ जानुपर्छ? बुढा बाले 81 वर्ष बाले भनेको थिएँ
भन्ने चिज कतिखेर महसुस हुन्छ, जब पर्छ त्यसपछि डर भन्ने हुन्छ। अहिले चुरीफुरी देखाएर हुँदैन क्या, हामी पनि कुनै ठाउँमा भिजेको मान्छे हो क्या, बुझ्नुभयो?
होइन, पीडितको हो, पीडितलाई हामीले सब साथ सपोर्ट दिनुपर्छ। तपाईँले आरोप लागेको मान्छेलाई जोगाइराख्नु भएको छ।
नबोल्नुहोस् क्या, नबोल्नुहोस्।